Hello, welcome back to my another new vlog. म चाहिँ अहिले खोलामा आइसकेको छु र अहिले माछा मार्न चाहिँ आइसकेका छौँ र अहिले चाहिँ हामीसँग ग्रुपहरू धेरै छ। 2 घन्टा जति हिँडेर गर्मी पनि भयो। सो सरलहरू थापेर बेलुकाको समयमा सरलहरू राखेर र सरलदेखि माछा मार्ने प्लान छ यही खोलामा। माछाहरू एकछिन हेर्दैछौँ र दिउँसोमा माछाहरू कतिको छन् र माछाहरू हेरिसकेपछि बेलुका सरल थाप्ने काम चाहिँ बेलुका हुन्छ। 4 बज्न लागिसकेको छ। हामी चाहिँ एकदम थकित अवस्थामा बसिरहेको छौँ र यत्तिको माछा भयो भने त भइहाल्यो नि बेलुकालाई, होइन? जे होस्, जालले चाहिँ अहिले माछा मार्ने काम भइरहेको छ। यत्तिको माछा मार्ने भइसकेपछि त बबाल हुनेवाला छ बेलुका। भ्यागुता हो,
4 बज्न 4 मिनट छ।
फुत्किहाल्यो।
भ्याकुता माछा पो रहेछ यार यहाँ।
यत्तिको मार्ने मान्छे भइसकेपछि त बाबा आज त बबालै हुन्छ यार। अहिले चाहिँ हाम्रो माछा हेर्ने काम भइरहेको छ र माछा हेर्दैछौँ। यही ठाउँमा चाहिँ हामीले एउटा डिब्बा बनाएर त्यसमा चाहिँ हामीले थाप्छौँ। माछा त बबाल छ अरे यहाँ। केटाहरूको टार्गेट छ यहाँ आज चाहिँ माछा आज कम्तीमा पनि यहाँ
थोपिदिन्छ है माछा।
त्यही छ यार।
5 केजीसम्मको टार्गेट छ है यहाँ चाहिँ माछा पर्ने।
यो डम्बुमा मात्रै।
यो डम्बुमा मात्रै कम्तीमा पनि 5 केजी माछा पर्छ भन्ने टार्गेट छ। हेरौँ कस्तो हुन्छ, केटाहरूले कति चाहिँ मार्न सक्छन् आज।
यो माछा खेलिरहेको छ यस्तै थपिदिएको मैले।
अँ यसो बरु सम्झेर त्यो ए डेराउने ढुङ्गा छ नि, ढुङ्गावाला
खेलिरहेको छ माछा कुनामा किन थप्ने र? यो हेर न।
हाम्रो चाहिँ अहिले यतै बस्ने प्लान चाहिँ भइरहेको छ र अहिले हामी चाहिँ यही ठाउँमा बस्ने हाम्रो चाहिँ प्लान गरिरहेको छ। यसमै चाहिँ हामी अहिले टेन्सन राखेर यसमै समाएर अनि यो बाल्न चाहिँ हाम्रो यो दाउरा खोज्ने काम भइरहेको छ र दाउरा खोजेर हाम्रो यो सरलको काम चाहिँ भइरहेको छ र सरल हाम्रो रेडी हुन लागेको छ र एकछिनमा हामीले चाहिँ सरल थाप्छौँ। सो केटाहरू चाहिँ यहाँ छन् होइन, पुरा ग्याङ मानेर। अनि यता चाहिँ हाम्रो सरलको काम रेडी भएको, एकदम रेडी छ होइन।
रेडी एकदम रेडी।
ल भयो, पुग्यो। अब चाहिँ हामी थप्ने काम चाहिँ भइरहेको छ। एकछिनमा गएर हामी चाहिँ सरल थाप्छौँ। के सरल र सरल थापिहाल्ने होइन,
खै उखै लाइट पनि देखाउँ। थप्ने त
सम्झे तिम्रो म ढुङ्गा लिएर जानु।
ल जाउँ न जाउँ,
यो एउटै ल्याऊ कि नै दुइटा नै सम्झे।
दुइटै थपिदेऊ न। कता थप्ने हो?
एउटा यहाँ एउटा तल थाप्ने हुन्छ। चाहिँ हाम्रो ठ्याक्क 5 बजेर 16 मिनट टाइम भइसक्यो। यो चाहिँ हाम्रो यो सरल थप्ने, ल अहिले त्यो पनि बनाउनुपर्छ। थप्ने काम फर्स्ट सरल चाहिँ थप्ने काम भइसकेको छ र अहिले हाम्रो थप्नु गइरहेको छन् केटाहरू। र केही छिनमा चाहिँ हाम्रो अब सरल यहाँ थप्ने काम भइरहेको छ। यसबाट चाहिँ सरल थापेर यो चाहिँ माछा पार्ने काम चाहिँ भइरहेको छ यो ठाउँमा। सो यो चाहिँ हाम्रो कति डेढ औँलेको भन्दो रहेछ यसलाई, डेढ औँलेको सरल चाहिँ यत्रो हुन्छ। सो यो माछा मार्नको लागि यो काम भयो। सो केटाहरूलाई उता देखाइदिउँ, केटाहरूले चाहिँ सरल थाप्नु गइरहेको छ। सम्म पर्छ।
चारवटा यहाँ, चारवटा यहाँ, चारवटा, पाँचवटा, तलतिर चारवटा मात्र
दाउरा पनि रेडी भइसकेको छ। ल माछा सुकाउनको लागि कम्तीमा नै आज 15 किलो जति माछा मर्ने अन्दाज छ।
यहाँ तिन चारवटा तल राखौँ तलतिर।
हाम्रो धीरेन सर उहाँ भइन्छ। हाम्रो चाहिँ चुल्हा बनाउने काम चाहिँ रेडी भइसकेको छ। यही छ खोलाको ठाउँमा यस्तो छ, खोलाको छ, दाउराहरू टन्नै छ। आगो सल्किसकेको छ र अहिले चुल्हामा हाम्रो आगो सल्काउने काम भइरहेको छ र अहिले हाम्रो चाहिँ आगो सल्काएर खाना पकाउने तयारी छ। र हाम्रो दाउराहरू पनि टन्नै भइसकेको छ गाइस। यो खोलाको छेउमा चाहिँ हाम्रो को आज पिकनिक जस्तो पनि हो। सो माछा मार्ने प्लान पनि हो र आज खोलामै चाहिँ खानाहरू पकाएर सो माछा मारेर आज चाहिँ खोलामै सुत्ने एउटा हाम्रो चाहिँ टिम छ।
वनभोज
हाम्रो आगो सल्काउने काम चाहिँ सुरु भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ नेक्स्ट अरू के के हुन्छ हामी चाहिँ अर्को भिडियोमा चाहिँ अर्को उसमा चाहिँ देखाउँछौँ।
अर्को पार्टमा।
सो हाम्रो चाहिँ खोला यस्तो छ। सो मैले चाहिँ पानी यहीँबाट प्रयोग गरेर अहिले चाहिँ यो खाना भात पकाउनको लागि पानी रेडी छ। आगो पनि खतरा धुन्किरहेछ यार। आगो पातहरू र स्याउला भाँचेर रेडी छ।
गाइज है, अब यहाँ भान्सा आउँदैछ।
कुकम्यान।
एकदम हाम्रो चाहिँ बासमती चामलसँगको हाम्रो टेन्ट चाहिँ निकाल्ने काम भइरहेको छ। हामीले टेन्ट पनि लिएको थियौँ। सो आज चाहिँ अब हाम्रो चाहिँ 5-6 जनाको ग्रुप छ। सो टेन्टमा सबैजना त अट्दैन होला, जे होस् जतिजना अटिन्छ त्यतिजनालाई चाहिँ हाम्रो टेन्ट बिछाएर सुत्छौँ। त्यो प्लस कोही बाहिर पनि बस्ने काम हुन्छ। चाहिँ यस्तो छ। यता चाहिँ खाना पकाउने ठाउँ यस्तो छ। यता चाहिँ माछा मार्ने खोला चाहिँ यस्तो छ, यस्तो छ। के पिस हुन्छ यो।
होइन, हामी यस्तै हो गाइज है। सो हेरिराख्नु होला, बसाइ होला जस्तो छ गाइजहरू होइन। अब हाम्रो यहाँ टेन्ट टाङ्ने पनि, अब हाम्रो टेन्ट टाङ्ने पनि यहाँ सुरु भइसकेको छ। टेन्ट भात टेन्ट बनाउने तयारी चालु नै छ। गाइस, फाइनली हाम्रो टेन्ट पनि तयार भइसकेको छ गाइजहरू है। यो विशाल सर एकदमै कडा मिहिनेतले टेन्ट भइसकेको छ, एकदम तयारी छ।
मस्त छ।
यहाँ चाहिँ तिनजनाको चाहिँ यहाँ ठाउँ छ होइन गाइजहरू।
रेडी।
चेक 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 आओ गाइज है। होइन, अब रात पऱ्यो, रातिमा होइन अब हुरी बतास यताउति चल्यो भने होइन गाइज होइन, अलिकति हामीलाई यहाँ हाम्रो यो जबुना भन्छ है यसलाई, जबुनाको डाला, जबुनाको पातहरू, जबुनाको स्याउलाहरू है, यिनीहरू हल्का हामीलाई आवश्यक परेकाले हाम्रो अर्को साथी हुनुहुन्छ यहाँ, एकदम निकै जोसले भाँच्नु भएको छ होइन। अहिले गाइज है, हामीले स्याउलाहरू यति भाँचिसकेको छौँ है। अब व्यवस्था त्यसरी छ होइन हुन्छ। अनि यता हाम्रो भात पाकिरहेको छ साथीहरू, एकदम बासमती चामलको मिठो भात यसरी है गाइजहरू। हाम्रो विशाल सर एकदमै मेहनत गर्नुभएको छ उहाँले गाइज है। हामीले चाहिँ यो डम्बुमा चाहिँ है अघि नै सरल थपिसकेका थियौँ होइन, त्यसकारण माछा परेछ कि भन्ने आशङ्कामा हामी चाहिँ यसमा माछा हेर्न गइरहेको छौँ। तर माछा परिसकेको मैले सङ्केत पाइसकेको छु। अनि म चाहिँ अब एकछिन माछा उठाउन चाहिँ जानुपर्ने हुन्छ।
छवटा सब हान्ने बुङ्गुरले खान्छ मेरो बुङ्गुरले।
खै देखाउ त एकचोटि। गाइज
छोड त, फोटो खिच फोटो।
गाइज होइन, हामी फाइनली यहाँ हाम्रो यहाँ भात चाहिँ रेडी भइसकेको छ होइन। अब छजनाको ग्रुपलाई है अब यतिले पुग्दैन होइन, त्यसले अब हामीसँग भाँडा पनि हल्का सानो भएकोले अर्कोचोटि चाहिँ अर्कोचोटि पनि भात पकाइनेछ भन्ने त्यस कारणले यहाँ खनाइएको छ होइन गाइजहरू। केराको पातमा भात खानुको मजा बेग्लै हुन्छ राजाहरू, ट्राई गर्नुहोला अवश्य, एकदम मजा आउनेवालो छ बासमती चामलको भात सँग माछाको सुकुटी भन्न लोकल माछा, लोकल माछाको सुप जाडोमा हर गाइज,
सँग कोदोको सुपसँग होइन
कोदोको झोलसँग माछाको सुप, बासमती चामलको भात कस्तो होला विचार गर्नुहोस् त साथीहरू।
कस्तो होला अन्दाज गर्नुहोस्
र विचार मात्र होइन साथीहरू, तपाईँहरूले ट्राई पनि अवश्य गर्नुहोला।
घरमा होइन फेरि यस्तै खोला
घरमा होइन गाइजहरू है, यस्तै खोलामा होइन मजा बेग्लै हुन्छ होइन गाइजहरू। त्यही पनि अझ माछाको सुपसँग बासमती चामलको साथमा कोदोको झोलमा है मजा बेग्लै साथीहरू है। त्यसैले अब तपाईँहरूले पनि ट्राई गर्नुहोला यसरी खोलामा आएर है, यसरी एउटा टिम बनाएर खोलामा आएर है यसरी चाहिँ यसरी पानी चाहिँ होइन गाई चाहिँ अब यही खोलाको पानी खानुपर्छ होइन। अब के गर्ने अब यहाँ अब भनेको बेलामा अब धारा पनि कहाँ पाइने। ल गाइज होइन, सो फेरि हामी खाना पकाउँदै फेरि भात पकाउँदैछौँ भने त्यतिले नपुग्ने भएकोले फेरि भात पकाउँदै हो हामी है यसरी।
ल।
एक हट थियो अनि
अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अहिले चाहिँ हामी फेरि एकचोटि खाना पकाएर फेरि अर्कोचोटि खाना पकाउँदैछौँ। सो अहिले चाहिँ हाम्रो भात पाक्दैछ यहाँ लाएर हामी चाहिँ अब यो अर्कोचोटि पकाउँदैछौँ। सो गाइस, हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ हेरौँ। ल गाइस, हाम्रो चाहिँ होइन बेलुकाको माछा चाहिँ यति मरिसकेको छ। अहिले चाहिँ हामीले यो पकाएर खान लागेको। अहिले चाहिँ हाम्रो बेलुकाको माछा चाहिँ यति छ।
रातिको माछा।
रातिको माछा यति परिसकेको छ। अहिले चाहिँ अब यो हाम्रो माछा चाहिँ टक्क अहिले पकाएर खानुपर्छ।
व्यवस्था छ।
एउटा टर्च बाल्नु चाहिँ माछा फ्राई हुँदैछ। यो माछा टक्क लगाएर यो माछा चाहिँ अहिले फ्राई हुन्छ अलिकता, त्यसमा फेरि हामीले छुट्टै पकाउँछौँ। र अहिले यसलाई चाहिँ फ्राई मात्रै गर्ने भनेको। सो उहाँले चाहिँ नुन पिस्नु लागेछ। यसमा चाहिँ फ्राई गर्नेको लागि तयारी हुँदैछ। आगो खतरा बलिरहेको छ। अनि मसिनो पिस्ने है।
गाइज है, अब हाम्रो यहाँ माछा पाक्दैछ। अब
यो चाहिँ हाम्रो फ्रेस खोलाको माछा चाहिँ अहिले केटाहरूले मारेको माछा अहिले खानको लागि चाहिँ हामीले यसलाई चाहिँ सुक्खा एकदम
ताजा ताजा
सुक्खा सुक्खा
पुरा फ्राई हानेर खाँदैछौँ।
फ्राई।
हिरण भाइ
सुप भएन है केटा, सुप ल्याउनु पर्ने हो, सुप ल्याउनु बिर्सेछ।
हेर यो चाहिँ है फ्राई गर्ने भन्ने प्लान हो होइन हाम्रो।
फ्राई अर्ग्यानिक माछा
अनि यो चाहिँ हल्का अहिले पनि खानासँग भातसँग खाने सब्जी हो।
यता देख, यता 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 देखाउनु, यता देखा त, यता माथि यता माथि।
र।
ल हेर्नुहोस् है, फ्राईको लागि चाहिँ यहाँ रेडी भइसकेको छ। अब यहाँ माछा हामीले तार्दैछौँ। र माछा चाहिँ मस्त फ्राई भइरहेको छ, दामी लाग्यो, दामी देखिएको छ। आगो पनि खतरा बलेछ कि। यता देखाउने चाहिँ खोलाको अर्ग्यानिक माछा चाहिँ फ्राई गरेर रेडी भइसकेको छ। अहिले चाहिँ हाम्रो रातिको 9 बज्न लागेको छ। सो हाम्रो चाहिँ खाना सबै रेडी भइसक्यो र खाना पाकिसक्यो। अब हामीले चाहिँ एकछिनमा केटाहरूलाई भाइहरूलाई पर्खेर अनि हामी सँगै खान्छौँ खाना। त्यसपछि अहिले चाहिँ मैले माछा फ्राई गरेर रेडी गरिसकेको छु। र माछा अर्ग्यानिक, एकदम खोलाको अर्ग्यानिक माछा, सो टेस्टी, एकदम एकदम टेस्टी छ। दामी दामी टेस्टै फरक छ यहाँ माछा। एकदम सानो भयो भने तर खानु एकदम बेस्ट, मिठो लाग्यो। अहिले चाहिँ हाम्रो यो बालुवाको मुनि चाहिँ हाम्रो सुत्ने ठाउँ मिलाउँदैछन् भाइहरूले। मेरो चाहिँ उता टेन्ट हो,
हामी चाहिँ टेन्टमा हुन्छ होइन।
यता चाहिँ ठाउँ नपुगेर यता चाहिँ केटाहरूले भाइहरूले चाहिँ यता बनाउँदैछन्। सो यता बालुवाको छेउमा सुत्ने ठाउँ बन्दैछ। म चाहिँ यहाँ टेन्टमा सुत्छु। भाइहरूलाई चाहिँ यता व्यवस्था भइसकेको छ।
यो त अलि बढाम है।
ल टेन्टमा बालुवामा दामी हुन्छ।
ए तलतिर बढाउ के, माथि तलतिर।
सुत्ने ठाउँ चाहिँ यस्तो हुँदैछ है। बालुवालाई तानेर यस्तो बालुवाको मुनि तातो हुन्छ अरे। चिसोमा तातो बालुवा निकालेर सो बालुवाको मुनि यसरी सुत्नको लागि ठाउँ मिलाउँदैछन् भाइहरू। यो त पुरा अन्डरग्राउन्ड पुरा वर्ल्ड कप जस्तो भयो त। ए धेरै उता नै खानामा पर्छ। ल ल एकदम राम्रो छ, दामी दामी। हाम्रो त्यो सुत्ने व्यवस्था पनि यस्तो भइसकेको छ, रेडी छ। यता हाम्रो आगो यता छ, बिछाउने काम भइरहेको बिस्तारा एकदम हाम्रो सुपर एकदम सस्पेन्सर पुरा फर्मवाला रेडी भइसकेको छ है हाम्रो गाइस। ल साथीहरू भाइहरू पुरा रेडी।
त्यसो
आमामा यति भएपछि त के चाहियो यार। ल टोपी त खतरा छ नि।
टेन्ट चाहिँ कहाँबाट पाउने है टेन्ट कहाँ ल्याउनु है त?
आमामा यो चाहिँ हाम्रो युएसबाट मगाएको भएपछि केटाहरू ढुक्क भयो।
चेन्ज सोचेन रेडी गर ल।
यति भएपछि ढुक्क भयो। सिरानी कता हो?
त्यतिर होला।
यता हो।
दाइ मेरो उताको पाइटहरू हालिदिनु भयो।
यो खोलाको छेउमा रक्षाको लागि चाहिँ भाइहरूले चाहिँ यस्तो लगाउँदैछन् ल है। मसिन जाल लगाउनु लाग्छन् भाइहरूले। यहाँ जाल लगाएर अनि यहाँ सुत्ने रे, सेफ्टी पनि हुन्छ।
यस्तो
जाल लगाएर सुतेपछि एकदम सेफ्टी पनि हुन्छ खोलाको छेउमा, खासै केही समस्या हुँदैन रे, हुँदैन।
भात ल यार,
त्यही त भनेको।
झोल्दैन नहोस् भन्ने कुरो हो कि।
धेरै टाढा पनि भयो होला ठिक भएपछि भाइहरूले सुत्न चाहिँ व्यवस्था मस्त भयो ल। कम ल भाइहरू सुत्ने बिस्तारा पनि रेडी भइसकेको छ र मेरो बिस्तारा चाहिँ यता छ। ओके, अब चाहिँ हामी खानाको लागि तयारी भइसकेको छ। ल अब हामी खाना सुरु गर्छौँ। अब खाना खाने टाइम भइसकेको छ होइन। यो एकदम स्पेसल झोल चाहिँ माछाको, अर्ग्यानिक माछाको झोल चाहिँ आइसकेको छ।
यताबाट गयो तिम्रो झोलभरि।
झोल त उताबाट गयो। हाम्रो चाहिँ स्पेसल माछाको झोल आइसकेको छ र यतातिर हाम्रो झोल पनि आइसकेको छ।
पन्ने ल्याउ त। छैन नि यहाँ पन्ने।
यतातिर भाइहरू पनि खाइरहेको छन्।
दाइ
आमा मिठो छ। लोकल माछाको सुप कस्तो छ?
बढिया
एकदम टेस्टी भइरह।
पन्ने मस्त छ। दाइ पन्ने ल्याउनु पन्ने ल्याउनु।
ए र ल यति यो हाम्रो यो एकदम अर्ग्यानिक माछाको सुपसँग यो हाम्रो बासमती चामल यति टेस्ट भइरहेछ कि यति खानामा यति यस्तरी खाइरहेछ।
माछा दुईटा
ल हेर्नुहोस्,
जिउले हारे।
ल हेर्नुहोस्, हाम्रो बासमती चामलसँग विथ लोकल अर्ग्यानिक माछा।
गाइज होइन, अब हाम्रो चाहिँ खाना खान स्टार्ट भइरहेको छ। देख्न सक्नुहुन्छ खोलामा चाहिँ एकदम अर्ग्यानिक हाम्रो बासमती चामलको भात सँगै हाम्रो लोकल माछा होइन, हाम्रो डिउसी पनि लिएर आएको थियौँ हामीले होइन।
लोकल
यसो हाम्रो एकदम
कुप्पी देखे क्या सबले कुप्पी देखे।
हाम्रो नेपाली एकदम नेपाली थाल भनौँ भने दाजु, नेपाली थाल एकदम। हाम्रो चुल्हा चाहिँ यहाँनिर रहेको छ। हाम्रो चाहिँ भाँडा भातको त्यो भाँडा भात पकाउने तबेलीदेखि लिएर हामी साथीहरू, अरे हाम्रो लोकल माछा देखिन्छ। हाम्रो सुत्ने व्यवस्था पनि भइसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। हामी खानासाना खाएर पनि भाइहरू सुतिसकेको छ दुईजना होइन। हामी चारजना चाहिँ हामी यहाँ बसिरहेछौँ, खाइरहेछौँ होइन। देख्न सक्नुहुन्छ गाइज। अब हामी एकछिनमा हामी चाहिँ माछा हेर्न जाँदैछौँ, तपाईँहरूलाई हामी देखाउनेछौँ।
फरक छ है झिरोमा। ल हेर्नुहोस्,
ए झिरो नि
माछा मरिसकेको छ है।
अनि
गाइस, हाम्रो चाहिँ माछा मार्ने स्टाइलै फरक छ है।
म त एकदम हतियार त फेरि कडा हान्छु त नि, दुई फायरमा नो मिस भयो नि दाजु।
अनि हाम्रो चाहिँ झिरमा चाहिँ हाम्रो फाइनली बाम माछा, हाम्रो रजा बामको बच्चा परिसकेको छ है। रजा बामको बच्चा ठ्याक्क हाल्नु पऱ्यो। फाइनली सानो सरलमा चाहिँ यत्रो सहर चाहिँ पर्न सफल भयो। यत्रो पऱ्यो सहर। ल अरू माछाहरू सबै गौँठाले खाएछ होइन।
गाइज हाम्रो चाहिँ फर्स्ट सरल रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ पहिलो सरल हो होइन।
यो के हो यो?
उचाल त भाइ देखाइदिए। यो चाहिँ हाम्रो फर्स्ट सरल हो, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। पहिलो सरलमा चाहिँ माछा यति पर्न सफल भएको छ केटा हो। फाइनल्ली
हाल्न मुस्किल